सम्पूर्णलाई फेरि पनि स्वागत छ। आज हामी नम्बर सिस्टमको पार्ट 4 मा छौँ। डेसिमल टु हेक्साडेसिमल कन्भर्जन हेर्दैछौँ आज। पहिला सुरुमा हामीले के थाहा पाउनु पर्ने हुन्छ, डेसिमल भनेको कस्तो खालको नम्बरलाई डेसिमल नम्बर भन्छ। जसको बेस 10 हुन्छ त्यस्तोलाई के भन्छ, डेसिमल नम्बर भन्छ। जसको बेस 16 हुन्छ त्यसलाई भन्छ हेक्साडेसिमल नम्बर सिस्टम। यदि तपाईँले डेसिमल र हेक्साडेसिमल भनेको कस्तो भनेर बुझ्नु भएन भने चाहिँ योभन्दा पहिला हामीले पार्ट 1 मा बुझाएको छौँ, त्यहाँ गएर हेर्नुहोस् होला है त। ल हेर्नुहोस्, म केही इक्जाम्पलहरू गर्न जाँदैछु। अब डेसिमल टु हेक्साडेसिमलमा लग्नु पर्दाखेरि नम्बर के गर्नुपर्छ, डिभाइड नै गर्नुपर्छ। यसमा पनि डेसिमल नम्बरलाई हेक्साडेसिमलको बेसले डिभाइड गर्नुपर्छ। जस्तै इक्जाम्पलको लागि 154 छ ल डेसिमल नम्बर। अब हामीले केमा लग्नु पर्यो, हेक्साडेसिमलमा लग्नु पर्यो। अब के गर्ने त, ल हेर्नुहोस् त। अब 154लाई के गर्ने, 16ले डिभाइड गर्ने, कति चाहिँ हुन्छ होला त, 9 जा हुन्छ है त। तर हाम्रो यहाँ 10 बच्छ, 16 9 जा हुन्छ, तर हाम्रो यहाँ के हुन्छ, 44 हुन्छ। 16 9 जा 44 हुन्छ, हाम्रो के बच्छ, 1 बच्छ, सरी 10 बच्छ रिमाइन्डर। यहाँ पनि यस्तै गरी लेख्नुपर्छ है एन्सर लेख्दाखेरि चाहिँ। अब हेर्नुहोस् त, 154 डेसिमल इक्वल्स टु, अब हामीले 9 10 लेख्ने त हो, हामीले योमा चाहिँ ख्याल गर्नुपर्छ। ए भनेको कति हुन्छ, ए इक्वल्स टु 10 हुन्छ डेसिमलमा। अब हामीले के लेख्ने यहाँ 9 र ए लेख्ने। ल हेर्नुहोस्, यति नै हो। सर यो ए बराबर 10 कसरी भयो भनेर कन्फ्युज हुनुभयो भने हजुरले हाम्रो पार्ट 1 मा गएर हेर्नुहोस् है, नम्बर सिस्टमको पार्ट 1 मा गएर हेर्नुहोस्, त्यहाँ त्यति साह्रो कन्फ्युजन छैन। त्यहाँ मैले सबै कुरा क्लियरसँग बुझाइदिएको छु, तपाईँहरू मजाले बुझ्नुहुनेछ भन्ने कुरा म ढुक्क छु। ल अर्को इक्जाम्पल गरौँ है त। ल अर्को इक्जाम्पल मैले कति गरेँ, 2573 16। कति हुन्छ होला हेर्नुहोस् त, 2573लाई के गर्नु पर्यो, 16ले डिभाइड गर्नु पर्यो। 16 160 जा कति हुन्छ, 2560 हुन्छ है। क्यालकुलेटर हान्नुहोस्, डिभाइड गर्नुहोस्, 16ले यसलाई डिभाइड गर्नुहोस्, कति हुन्छ, कतिले जा हुन्छ, 160ले हुन्छ। अनि यहाँ के बच्छ, त्यही एउटा रिमाइन्डर बच्छ। अब 16 कति जा, 160 हुन्छ, 16 10 जा। अब रिमाइन्डर के बच्यो त्यहाँ, बचेन। ल हेर्नुहोस्, अब यो 16 कति जा हुने भयो त्यो, 1 जा। अब यहाँ के लेख्ने, 0। ल हेर्नुहोस् त, अब आउटपुट लेख्दाखेरि एन्सर लेख्दाखेरि यस्तो लेख्ने, 2573 10 इक्वल्स टु 1 0 0 लेख्ने। अब 13 ठाउँमा के लेख्ने त, A equals to 10, B equals to 11, C equals to 12, D equals to 13। 13 लेख्ने त होइन, यहाँ के लेख्ने, 13 लेख्ने हो त यहाँ होइन, यहाँ डी लेख्ने, यो हुन्छ। हेर्नुहोस्, बुझ्नुभयो भएन? फेरि एउटा लास्ट इक्जाम्पल गरौँ है त। ल हेर्नुहोस् त, एउटा इक्जाम्पल गरौँ है त। अब अन्तिम 1525 कति डेसिमल केमा लग्नुपर्ने छ हामीलाई, हेक्साडेसिमलमा। यो पनि सेम हेर्नुहोस् त, 15 ल 16ले डिभाइड गर्नुहोस्, यसलाई कति चाहिँ हुन्छ? 95 चाहिँ हुन्छ। 95 चाहिँ कति हुन्छ? 1520 हुन्छ। 16 95 जा 1520 हुन्छ। रिमाइन्डर 5 हुन्छ, यहाँ रिमाइन्डर बच्छ अनि रिमाइन्डर बाहिर आउँछ। अब फेरि हेर्नु 16ले कति चाहिँ आउँछ होला? 16 5 जा हुन्छ। 16 5 जा कति भन्नुभयो? 100, सरी 16 5 जा 80, 80। यो 80 अब कति बच्यो त यहाँ? 15, 15 यहाँ भयो। ल हेर्नुहोस्, यही नै हो। अब 15को ठाउँमा के लेख्ने त? डीको ठाउँमा 13को ठाउँमा डी, 14को ठाउँमा ई, 15को ठाउँमा एफ। ल हेर्नुहोस् त, यही हो नि। अब यहाँबाट लेख्नुहोस् 1 5 2 5 10 equals to 5। अब 15 ठाउँमा के लेख्ने? F 5। Sorry, F A कहाँबाट हुन्छ भनेर भन्नु होला है। हेक्साडेसिमलमा 0देखि 9सम्म युज हुन्छ एन्ड एदेखि एफसम्म युज हुन्छ। यो कुरा हामीले कहाँ पढेको छौँ? पार्ट 1मा पढेको छौँ है त। ल आजको लागि यति नै। तपाईँहरूलाई यदि यो भिडियो मन परेमा लाइक गर्नुहोस्, हजुरहरूको साथीहरूलाई पनि सेयर गर्नुहोस् र पछि आउने भिडियोको लागि च्यानल चाहिँ सब्सक्राइब गरेर बस्नुहोस् है त। अहिलेसम्म हेरिदिनु भयो यसको लागि तपाईँहरूलाई सम्पूर्णलाई धन्यवाद।